कन्डिसन एउटै थिएन अनि विकेट पनि ग्राउन्ड पनि नजिकै हो दुइटै, बट स्टिल यो विकेट चाहिँ अलिकति च्यालेन्जिङ थियो, किनभने बल चाहिँ एउटा एन्डबाट अनइभन बाउन्स थियो, लो बाउन्स थियो र अर्को एन्डबाट विन्ड फ्याक्टरले गर्दा चाहिँ स्कोरिङ गर्न एकदम गाह्रो भइरहेको थियो। र बिहानको गेममा पनि 104मा युएसए अल आउट भएको थियो। सो त्यही विकेट हो होइन। मलाई के लाग्छ कि 10-15 रन सर्ट थियो, 140को अराउन्ड स्कोर भएको झन् राम्रो हुन्थ्यो यो विकेटमा स्पेसली, किनभने ब्याटिङ गर्न एकदम च्यालेन्ज भइरहेको थियो। सो त्यो 15 रन सर्ट थियो र as a bowling unit I think सबैजनाले राम्रो बलिङ गरे। सबै कुरा लगभग लगभग सबै कुरा क्लियर छैन। अब जति पनि प्लेयरहरू हुनुहुन्छ उहाँहरूलाई त्यो रोलमा, त्यो मेनली त्यो प्रेसर सिचुएसनमा बलिङ गराउने अथवा ब्याटिङ दिने र मेन अझै राम्रो त्यो कन्डिसनमा ब्याटिङ गऱ्यो भने झन् हाम्रो लागि फाइदा हुन्छ र सबै कुरा क्लियर छ र नेदरल्यान्डको लागि प्रिपेयर गरिरहेछौँ, प्लान बनाइरहेछौँ होइन। सो I think overall सबै कुरा क्लियर छ। I think ब्याटिङमा अलि अझै एप्लिकेसन चाहिन्छ जस्तो लाग्छ होइन। As a top order batsman, top 4 जो पनि हामी खेलिरहेको थियौँ, सो हामीले अझै बेटर रेस्पोन्सिबिलिटी लिएर खेलेको भए I think हिजोको गेममा पनि 15-20 रन सर्ट जस्तो लाग्थ्यो होइन, र आज पनि त्यही भयो। So I think as a top order batsman हामीले रेस्पोन्सिबिलिटी लिन एकदम जरुरी छ। सो त्यो एरियामा इम्प्रुभ गऱ्यो भने र as a bowling I think राम्रो गरिरहेछ भने अझै अझै बेटर गर्ने हो यहाँदेखि र त्यही हो, एज अ ब्याटिङ चाहिँ टप अर्डरले अझै राम्रो खेल्यो भने राम्रो हुन्छ। I think एकदमै एकदमै राम्रो हो त्यो, किनभने डालसमा अहिलेसम्म हामी खेलेछौँ त्यो विकेटमा होइन, र फर्स्ट गेम नेदरल्यान्डसँग छ र त्योभन्दा अगाडि दुईवटा गेम त्यही विकेटमा खेल्न पाउन एकदम I think advantage हाम्रो लागि र त्यहाँको कन्डिसन विकेटसँग युज टु हुन्छ र I think त्यो एडभान्टेज हो, त्यसलाई युज गर्न एकदम जरुरी छ जस्तो लाग्छ। एकदम सबै कुरा सेट छ, सबैजना एकदम एक्साइटेड पनि छन् वर्ल्ड कपलाई लिएर होइन। सबै प्लेयर्सहरू सबैजना एकदम स्टाफ्सहरू सबैजना एकदम एक्साइटेड छन् र फर्स्ट गेमको लागि प्लान गरिरहेछौँ र मलाई बिलिभ छ कि हामी एक्जिक्युट गर्छौँ भनेर। एकदम डिफ्रेन्ट छ। अब रुममा बस्दाखेरि पनि त्यो सोध्छु होइन, 2014मा म के गरिरहेको थिएँ म भनेर होइन, अनि त्यसपछि 10 year down the line म नेपाल टिमको पार्ट छु होइन, अनि रुममा होटलको रुममा बसिरहेको छु। अब 10 दिन बाँकी छ वर्ल्ड कप आउन। I think अब अरू पनि होला नै प्लेयर्सहरू, उहाँहरूले पनि सोचिरहेको होला अब आउने वर्ल्ड कपहरूमा खेल्छु। I think उहाँहरूको लागि पनि र पुरै नेपालको लागि पनि हामीले राम्रो खेल्नुपर्छ जस्तो लाग्छ। सो त्यो रेस्पोन्सिबिलिटी छ। सो I think हामीले राम्रो गर्छौँ आउने वर्ल्ड कपमा। I think त्यो चाहिँ हाम्रो मैले अघि भनिसकेँ एकदम रेस्पोन्सिबिलिटी हो र त्यसलाई चाहिँ एक्जिक्युट गऱ्यो भने राम्रो खेल्यो भने I think सबैजना एकदम प्राउड पनि फिल गर्नुहुन्छ होइन, अनि मोटिभेट पनि हुन्छ त्यो वर्ल्ड कपलाई लिएर। सो I think त्यो रेस्पोन्सिबिलिटीलाई फुलफिल गर्छौँ हामी। मेन टार्गेट फर्स्ट गेम जित्नु, स्टार्टिङ नेदरल्यान्डसँग फर्स्ट गेम जितेर त्यो मोमेन्टम क्यारी गऱ्यौँ। I think जुन हिसाबले युएसएले बङ्गलादेशलाई हरायो, I think very on छ हामी सुपर एटमा क्वालिफाई गर्नको लागि। So I think main super एटभन्दा पनि फर्स्ट चाहिँ गोल चाहिँ नेदरल्यान्ड्सलाई हराउनु र त्यहाँदेखि मोमेन्टम क्यारी गर्नु हो। अझ I think condition mainly हाम्रो लागि कन्डिसन चाहिँ एकदमै युज टु भयो होइन यो विकेटलाई लिएर। अब डालसको विकेट त्यति आइडिया छैन, बट स्टिल यो विकेट र डालसको विकेटमा अलिकति सिमिल्यारिटी होला कन्डिसन्सलाई लिएर। सो I think त्यसमा चाहिँ फाइदा भयो होइन। र टिम चाहिँ त्यति नराम्रो पनि थिएन। I think few players Sri Lanka, South Africa कहाँबाट थिए होइन, सबैजना थिए। So I think bowling wise राम्रो एट्याक थियो। सो त्यो उहाँहरूले च्यालेन्ज गर्नुभयो। सो I think त्यो एरियाहरूमा हामी इम्प्रुभ गर्न एकदम जरुरी छ जस्तो लाग्छ। रियलिस्टिक भएर सोच्नुपर्छ जस्तो लाग्छ होइन। तर मलाई एकदम ग्रेटफुल फिल गर्छु स्पेसली एज अ टिम। यहाँ पनि हेर्नु न, warm up match but still कतिजना आएर सपोर्ट गरिरहेको छ होइन। सो I think world कपमा चाहिँ योभन्दा पनि बढी हुन्छ सपोर्ट होइन। सो I think enjoy गर्नु गेम होइन, हामी आफ्नो बेस्ट दिन्छौँ र ट्राई गर्छौँ सबैलाई प्राउड गर्नलाई, प्राउड फिल गराउनलाई। I think सबै कुरा सर्ट आउट जस्तो लाग्छ मलाई होइन। स्पेसली जुन डेथ ओभरको कन्सर्न थियो लास्ट कपाल अफ म्याचदेखि I think Som दाई स्टेप अप गरिरहेकोमा छ, अविनाश दाइले पनि राम्रो गरिरहेकोमा छ र एक दुई गेममा करण दाइले पनि स्टेप अप गर्नुभयो। सो I think त्यो पार्ट पनि कभरअप भइरहेछ होइन। सो I think सबै कुरा कभरअप छ। अब जुन जति पनि प्लान बनाएको छ फर्स्ट गेमको लागि लिएर, सो I think त्यो ग्राउन्डमा गएर त्यो प्रेसर सिचुएसनमा एक्जिक्युट गर्न एकदम जरुरी छ जस्तो लाग्छ। जस्तो इङ्ल्यान्डको ब्याट्सम्यान इन्डियामा आएर गाह्रो हुन्छ, इन्डियन ब्याट्सम्यान साउथ अफ्रिकामा गएर गाह्रो फिल गर्छ। I think त्यो युज टु हुन अरू कन्डिसनमा त्यो गाह्रो हुन्छ, त्यो च्यालेन्ज हुन्छ नि, बट स्टिल कसरी एप्लाई गर्ने त्यो ठुलो प्लेयरको त्यो हुन्छ नि क्षमता। So I think as a player चाहिँ त्यो एप्लाई गर्ने एकदम जरुरी छ जस्तो लाग्छ बाहिर कन्डिसनमा स्पेसली, किनभने होम कन्डिसनमा चाहिँ एकदमै युज टु हुन्छ त्यो ग्राउन्डलाई लिएर, विकेटलाई लिएर। सो I think त्यहाँ इजी हुन्छ। सो बाहिर कन्डिसनमा त्यो चाहिँ पार्ट अलिक गाह्रो हुन्छ, बट स्टिल त्यो हामी सबै कुरा कभरअप गरिरहेछौँ र सबैजना टचमा देखिरहेको छ। लास्ट 2-3 वर्षदेखि हामी सेम युनिट छौँ होइन, र त्योभन्दा अगाडि अन्डर 19 लेभलदेखि नै सँगै खेलिरहेछौँ सबैजना र I think त्यो बोन्डिङ एकदमै राम्रो छ हाम्रो र कम्युनिकेसन एकदमै राम्रो छ। सो I think त्यो चाहिँ as a team हामीले त्यो फाइदा गर्छ।
I think pressure केही पनि छैन हामीलाई। I think we have nothing to lose specially होइन। यहाँ चाहिँ एकदमै पोजिटिभ एटिट्युडले सबैजना आएको छौँ होइन, केही प्रुभ गर्नलाई आफूलाई। सो I think योभन्दा राम्रो प्लेटफर्म हुँदैन होइन। सो सबैजना एक्साइटेड छन् राम्रो पर्फर्म गर्नलाई।